संवादले आगामी दिनमा पक्कै पनि एउटा नयाँ बाटोबाट, नयाँ सिराबाट यो आन्दोलनलाई, यो समस्यालाई समाधानको एउटा मार्ग प्रशस्त गर्नेछ भन्ने हामी विश्वस्त छौँ र हामी आशावादी छौँ। वक्ता त्यति लामो बोल्नु पर्दैन। अब कार्यक्रमलाई अगाडि बढाउने सन्दर्भमा यो भूगोलसँग हुन् तिनैजना हाम्रा वक्ताहरू।
र उपस्थित साथीहरू, उहाँले मैले यसो गर्दाखेरि किनभने मेरा तिनै कुराहरू छन्, तिनै समस्याहरू, तिनै द्वन्द्वहरू, तिनै अन्तर्विरोधहरू अहिलेसम्म अन्त्य नभएको हुनाले अथवा समाधान नभएको हुनाले अथवा व्यवस्थित नभएको हुनाले मेरा कुराहरू त्यतिमै सीमित हुन्छन् होला जस्तो लाग्दछ। अबको बाटो भन्ने ब्यानर म यही विषयमा बोलौँला भन्ने लागिरहेको छ। त्यसले अरू वक्ता साथीहरूलाई पनि सहयोग हुन्छ होला जस्तो मलाई लाग्दछ। हुन त नेपालको संविधानले नेपाल राष्ट्र तर राज्य निर्माण सकेर समय धार्मिक, सांस्कृतिक अथवा जन्य कुरा सबै भएदेखि हामी अझ अग्रगमनमा जान्थ्यौँ। किराँत भएको भए अथवा लिम्बुवान किराँत भएको भए, जे भएको भए पनि हामी अर्को कोषमा जान्थ्यौँ। हामी राष्ट्रियताको अर्को बहसमा हामी चाहिँ जान्थ्यौँ। तर त्यो अर्को बहसमा जान सक्ने बाटो चाहिँ अवरुद्ध गरियो।
बिचमा तारतम्य छ कि छैन भन्ने, अथवा यसो भनौँ न, न्यारेटिभ्सको पार्टमा आन्दोलनकारीहरूले के भनिरहेछन् अनि एस्टाब्लिसमेन्टले, संस्थापन पक्षले, सत्ता पक्षले के भनिरहेछ, त्यसको साइन्टिफिकनेस, त्यसको वैज्ञानिकतालाई कसरी मापन गर्ने, आकलन गर्ने भन्ने एउटा क्वेसन। दोस्रो क्वेसन, यो आन्दोलन व्यवहारमा अघि बढिरहँदा व्यवहारहरू चाहिँ, व्यवहारको त रणनीति हुन्छ, कार्यनीति हुन्छ, त्यसको टाइमिङ हुन्छ, स्टेपिङ हुन्छ, प्रोसेस हुन्छ, होइन? यो चिजहरूमा सत्ताले के गरिरहेछ, आन्दोलनकारीले के गरिरहेछ, होइन? यो न्यारेटिभ्समा पनि दुईटा पाटोले के गरिरहेछ अनि प्र्याक्टिसमा पनि दुईटा पाटोले के गरिरहेछ भनेर यसको विश्लेषण गर्नुपर्ने हुन्छ। यो चाहिँ लडाइँ झगडा बनाउने आन्दोलन हो, यो चाहिँ मणिपुर बनाउने आन्दोलन हो, यो चाहिँ रुवान्डा बनाउने आन्दोलन हो, यो चाहिँ त्यस्तै हुन्छ। अस्ति भर्खरै पनि ओलीले एउटा भाषणमा भन्दै थिए, किन किराँत खोजिएको रहेछ भन्ने अब बुझ्नुभयो होला नि, किराँत नहुँदै त यो हालत छ, भयो भने के हुन्छ भनेर उनले चाहिँ भनिरहेको थियो। यो उनको काउन्टर न्यारेटिभ हो, होइन? उनले त्यति नबुझेर त्यो भनेको होइन, त्यो बुझी बुझी यो आन्दोलनलाई उल्ल्याउन भनेको होइन? त्यो उनको एउटा पाटो भयो। यसरी उनीहरूले काउन्टर न्यारेटिभहरू क्रिएट गर्यो भन्ने, अथवा न्यारेटिभ्स हामीले कति राम्रो गरी बनायौँ, कति वस्तुवादी बनायौँ, कति उपयुक्त बनायौँ, कति वैज्ञानिक बनायौँ, कति मन छुने गरी बनायौँ, कतिलाई समेट्ने गरी बनायौँ र कतिका लागि स्वीकार्य हुने गरी बनायौँ भन्ने पाटोबाट आन्दोलनकारीहरूले हेर्नुपर्ने हुन्छ। यो।
अघिल्लो आन्दोलनहरू खास गरी मैदानी भागमा एक सहरदेखि अर्को सहरसम्म जान्थ्यो, जस्तो धरानबाट इटहरी, इटहरीबाट दमक, त्यही वृत्तमा घुमिरहन्थ्यो। गाउँ देहातमा आन्दोलनको खासै तपाईँको न चर्चा हुन्थ्यो, न संलग्नता थियो, न जुलुस निस्कन्थ्यो। कुना कुना कानीमा, कुना कन्दराहरूमा सानातिना कमिटीहरू बनेका छन्। धर्मको नाममा, वंशको नाममा, जातिको नाममा, समुदायको नाममा अथवा अन्य नाममा विभिन्न सानातिना कमिटीहरू बनेका छन्। सम्मको मान्छे पनि आन्दोलनमा आएको छ। त्यस्तो आन्दोलनको जग पहिले भन्दा बलियो छ। पहिले आन्दोलनको जग धेरै बलियो थिएन, यो सहरदेखि सहरसम्म फैलिएको थियो। हामी जस्ता मानिसहरूको मत र आन्दोलनमा मैले थाहा पाएको युवाहरूमा धैर्यको बाँध टुट्न लागेको लागेको छ मलाई। अब हतियार उठाउनुपर्छ, हतियार उठाएर लड्नुपर्छ भन्ने आवाज चर्को भएको छ। लडाकु दस्ताहरू बनेका छन् 501 को, तिनको हातमा लट्ठी छ, तिनको निधारमा पट्टी छ, तिनले कालो वस्त्र लगाएका छन्। र तिनको भावना के बुझिन्छ भने यति लामो समय निवेदन गरियो, धैर्य गरियो, प्रतीक्षा गरियो, धेरै आश्वासनहरू सुनिए, तर विश्वासघात बाहेक, धोका बाहेक हामीलाई केही पनि प्राप्त भएन। त्यसैले हामीले आफ्नो जातिको पहिचान प्राप्त गर्ने हो भने, जातिको सभ्यतालाई पुनर्स्थापित र पुनर्जागृत गर्ने हो भने हामीले लड्नुपर्छ।
हतियार उठाउनुपर्छ। यो आवाज प्रदेश एकभरि अथवा बाँकी रहेका सबै प्रदेशहरूमा यो आवाज फैलियो भने, यो मनोवृत्ति फैलियो भने के हुन्छ? शासकहरूलाई सोध्नुपर्छ। त्यसको परिणाम के हुन्छ म जान्दिनँ। जसले यो परिणामलाई निम्त्याइरहेका छन् शासकहरूले यो कुरा बुझ्नुपर्छ। बेलैमा यो कुरा बुझिएन भने स्थिति तिनले सोचेको भन्दा फरक हुन सक्छ। आन्दोलनकारीहरू समेतको लागि।
भन्ने, आन्दोलन सेलायो कि भन्ने कुरोहरू बारम्बार उठ्छन् है। अब मेरो धारणा, मैले बुझेको यो पहिचानको आन्दोलन प्राय सेलाएकै छैन, तर पनि निरन्तर यो प्रश्नहरू उठ्छ। अब यसपालि पनि उठेको छ र यस सिलसिलामा अघि डम्बरजीले भन्नुभएको जुन भाष्य निर्माण नि, नेपालमा यस्तो यस्तो भाष्य निर्माण गरेको छ यो रुलिङ ग्रुपले, हुँदै नभएको कुरोहरू पनि उल्टो तरिकाले प्रस्तुत गरेको छ र ऊ केही हदसम्म सक्सेसफुल भएको छ। अब त्यसमा मैले चाहिँ पहिचानको आन्दोलनको एउटा कमजोरी मध्ये भाष्य निर्माण वा काउन्टर भाष्य निर्माण गर्न नसक्नु पनि हो। र त्यसमा चाहिँ विशेष गरी तपाईँ पत्रकार साथीहरूले चाहिँ मेरो विचारमा विशेष ध्यान दिनुपर्छ। जस्तो म अब यो आन्दोलनकै सवालमा जुन किसिमको भाष्य निर्माण भएर जुन किसिमको प्रश्नहरू मलाई पनि बारम्बार आउँछ पत्रकार साथीहरूबाट, अरूहरूबाट होइन, त्यो कुरो म तपाईँहरूसँग सामु चर्चा गर्छु। अब पहिचानको आन्दोलन सेलायो, सुस्ताउन थालेको हो कि भन्ने, साँच्चैकै सुस्ताको सेलाएको भए त यो एक नम्बरको आन्दोलन उठ्दै उठ्दैन थियो पहिला होइन। र दोस्रो कुरो, अब अहिले आएर फेरि पहिचानको आन्दोलन शिथिल भयो कि यो एक नम्बरको कोशी नामाकरणको विरुद्धको आन्दोलन शिथिल भयो कि भन्ने प्रश्नहरू आएको छन्। यो कोशी नामाकरणको विरुद्धको आन्दोलन मात्र होइन, नेपालमा गणतन्त्रको आन्दोलन पनि बर्खाको समयमा भएको थिएन, नेपालमा लोकतन्त्रको आन्दोलन पनि बर्खाको समयमा भएको थिएन, हुँदैन। भन्नुभयो जस्तै यति इन्टेन्स भावनामा आएको छ यो आन्दोलन उभार, यो कुनै पार्टीले मोबिलाइज गरेको आन्दोलन होइन, यो माओवादीले वा अन्य पार्टीले आन्दोलन मोबिलाइज गरेको होइन, आफसे आफ उठेर अहिले जातीय संस्थाहरूले त्यसलाई नेतृत्व दिन खोजिरहेका छन्, केही पहिचानवादी पार्टीहरू पछाडिबाट सहयोग पुर्याइरहेका छन्। यो कसैले गरेको होइन, आफसे आफ उठेको आन्दोलन हो होइन। अझ हुन्छन् क्या यो पहिचानको आन्दोलनमा, राष्ट्रिय आन्दोलनमा। अस्ति यो लाजेहाङ शहीद बन्नुभयो होइन, लाजेहाङ शहीद बनेको दिन मेरो विचारमा त्यो लाजेहाङ मात्र म मरे मर्छु भनेर आउनुभएको थिएन होला क्या। त्यहाँ 100 जना जति, 200 जना जति युवाहरू बुढाहरू पनि म मरे मर्छु भनेर आउनुभएको थियो होला। बर्खाको समयमा के अरे यहाँ बिराटनगरमा आएनन् भनेर सेलाए कि मिडियामा आएन, मिडियाले आफैले कभर गर्दैन अनि आफैले देख्दैन अनि सेलाए कि भन्ने कुरोहरू जुन भाष्य निर्माण गरिन्छ, यो एउटा भाष्य निर्माण चाहिँ यस्तो चाहिँ व्यापक हुन्छ है। नेपालमा पहिचानको आन्दोलन हरायो सुकायो भन्ने त यो पुरानो भाष्य हो।
नेटवर्क बोकेको सरोकार टेलिभिजन यसको चाहिँ माध्यमबाट देश विदेशमा सबैतिर यो आजको यो हाम्रो मेन थिमको यो जुन प्रोग्राम छ यो कन्स्ट्रक्टिभ र कम्प्रिहेन्सिभ भन्न चाहन्छु म। यो प्रोग्राम प्रत्यक्ष प्रसारण गरेर हामीलाई चाहिँ निकै सहयोग गर्नुभएको छ। यो आन्दोलन पक्षधरले बुझ्नुपर्ने कुरामा चाहिँ नै आम जनताको लाई प्रत्यक्ष रूपमा सुनाउने बुझाउने कुरामा यो सरोकार टेलिभिजनले निकै महत्त्वपूर्ण भूमिका खेलेको छ। यसै गरी दृष्टि अनलाइनले पनि यसमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। हामी र आजको दुई दिनको मध्ये आजको यो सेसन अब यही समापन भएको घोषणा गर्दै आदरणीय विद्वान वक्ता महानुभावहरूलाई हामीले केही दिन सक्दैनौँ। वास्तवमा हामीले एउटा मायाको चिन्ह पनि हामीले बनाउन सकेनौँ। त्यसको निम्ति पनि यहाँहरूले यो पनि वास्तवमा आन्दोलनको एउटा अंशको रूपमा बुझिदिनु हुनेछ गर्दै उपस्थित सबै पत्रकार साथीहरू, अन्य प्रदेश नम्बर 1 नेपाल पत्रकार महासङ्घका महासचिव यहीँ हुनुहुन्छ, उहाँ प्रेस सङ्गठनको नेताज्यू पनि हुनुहुन्छ, अन्य धेरै रिसोर्स र यो कन्टेन्ट दुवै चाहिँ त्यहाँ हुँदाखेरि मात्रै चाहिँ यसको फ्लो, इन्फर्मेसन फ्लो पनि सहज हुने रहेछ भन्ने कुरा पनि मलाई लाग्छ। त्यसको निम्ति म यहाँको प्रतिनिधि हाम्रो अर्जुन आचार्यज्यू देखिरहेको छु, उहाँप्रति म विशेष आभार व्यक्त गर्न चाहन्छु र सिङ्गो खनिजका सम्पूर्ण साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। र दुई दिनको यो बसाइ असाध्यै सहज भयो, रमाइलो भयो र फलदायी भएको समेत फोनिजको निष्कर्ष छ। यही भन्दै यहाँप्रति आभार व्यक्त गर्दै यो कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। जय फोनिज, युवा, नमस्कार।